चाउमिनको लागि आवश्यक मेसिनहरू मिक्सर, स्टिमर, कटर, चाउमिन बनाउनको लागि कुन चाहिँ तपाईँको डिजाइन अनुसारको तपाईँको क्यापेसिटी अनुसारको बनाउन सकिन्छ। यो दुई रोलर, तिन रोलर, चार रोलर, जति रोलरको पनि बनाउन सकिन्छ। यो भिडियोमा देखिन्छ अटोमेटिक खालको सेमी अटोमेटिक टाइपको सिङ्गल डबल रोलरवाला। यसमा दुईवटा रोलर मात्रै हुन्छ। अनि यो चाहिँ अब डेली युज हुन्छ, यो चाहिँ फाइदा धेरै हुन्छ तपाईँको। पिठो तपाईँको 100-150 रुपियाँ पर केजी पिठो पाइन्छ भने पर केजी चाउमिन चाहिँ आधा केजीकै तपाईँको 50-55 रुपियाँ हुन्छ। यो यो राखेको डबल डबल चाहिँ हालेर त्यसमा यसमा अरू केही पनि गर्नु पनि चाहिँदैन। मिक्सिङमा मिक्सर गरेर पानी, थोरै पानी हालेर मिक्सिङ गर्ने, त्यसपछि फेरि त्यो चाउमिनमा रोलर बनाएर डाइबाट हालेर यसो चाउमिन बनाउने। चाउमिन बनाइसकेपछि स्टिमरमा चाहिँ पकाउने। त्यो स्टिमर चाहिँ अब झुन्डाउने खालको गयो पनि हुन्छ, फेरि अब मोमोको भाँडामा पकाउन पनि पाइन्छ। र यो मेसिन चाहिँ मेड इन नेपाल भएको कारणले गर्दाखेरि अब यसमा पार्ट्सहरू यता टिप्यो भने पनि अब सजिलो अरूलाई हुन्छ। र केही प्रब्लम भयो भने अब हामी आफै बनाएको मेसिन भएको भएर हामीलाई त्यसमा सर्भिसिङ गर्न, रिपेयर गर्न पनि त्यति गाह्रो हुन्छ। यो मेड इन नेपाल भएको भएर अब यो चाइनिजको तुलनामा अलिकति सस्तो पनि छ यो मेसिन चाहिँ। अब मार्केटमा यही सिस्टम लगाउने हो भने 2.5-3 लाख रुपियाँ पर्छ भने अब हामीले यही सिस्टम बनाउँदाखेरि लगभग लगभग 160-70मा स्टिमर अनि मिक्सर अनि यो चाउमिन बनाउने कटर, यो मेसिन, चाउमिन बनाउने मेसिन सबै चाहिँ लगभग 180मा गर्न सकिन्छ। सबै 1,80,000मा सबै सेट हुन्छ यसमा चाहिँ। मार्केटमा चाहिँ मिक्सरहरू 20 केजी 25 केजीको हुन्छ, त्यो 40-45 हजार पर्छ। अनि कटर चाहिँ तपाईँको 41-50 हजार पर्छ। त्यसपछि स्टिमर छुट्टै बनाउनु पऱ्यो, 80-90 हजार स्टिमरमा पर्छ, तपाईँको 3 लाख जति खर्च आउँछ। मिक्सरको क्यापेसिटी चाहिँ एक ब्याचमा लगभग 50 केजी चाहिँ एक बोरा पिठो चाहिँ एकैचोटि भरिदिन्छ। मिक्सर चाहिँ त्यो साइजको हुन्छ। अनि यो कटर चाहिँ अलिक जति अलिकति के अरे सेमी अटोमेटिक भएको कारणले गर्दाखेरि जति एक्सपिरियन्स भयो, जति मान्छे अनुभव भयो, त्यति छिटो निकाल्न सकिन्छ। मान्छेमा भर पर्छ, जति गर्नु छिटो गर्न सक्यो त्यति नै छिटो हुन्छ। स्टिमर चाहिँ हाम्रो 100 केजीको हुन्छ, एकचोटिमा चाहिँ 100 केजी चाहिँ स्टिम गर्न सकिन्छ। हाम्रो वर्कसप चाहिँ यो कलङ्कीमा छ। त्यहाँ अब तपाईँलाई मेसिन हामी आफैले बनाउने हो, हाम्रो वर्कसपमा बनाउने मेसिन हो। अरू तपाईँलाई मेसिन दिएर मेसिन मात्रै दिने काम होइन हाम्रो चाहिँ। मेसिन दिएर तपाईँको त्यो साइडमा जाने, तपाईँको साइडमा गएर मेसिन जोडिदिने, सिकाउने, कसरी कसरी के कसरी बनाउने भन्ने कुराहरू सिकाउने र भोलिपल्ट पछि आउने कुरोहरू चाहिँ त्यसमा पनि सर्भिस गर्ने पनि गर्छौँ हामीले। काठमाडौँ एरिया भरमा जुन चाहिँ डेलीको लागि चाहिँ फ्री डेलिभरी छ हाम्रो चाहिँ। काठमाडौँभित्र हो भने चाहिँ हामी आफै नै डेलिभर गरिदिन्छौँ, डेलिभरी चार्ज केही पनि लाग्दैन। यदि बाहिर यहाँको बाहिर हो भने चाहिँ तपाईँको डेलिभरी चार्ज चाहिँ तपाईँले नै पेमेन्ट गर्नुहुन्छ। डेलिभरीको जिम्मा चाहिँ हामी आउँछ। अब तपाईँको मेडिकलको लागि लाग्ने चार्जहरू चाहिँ तपाईँको हुन्छ। जस्तै हामीले ट्रान्सपोर्टमा हालिदिन्छौँ तपाईँको कि तपाईँको अलि बाहिर हो भने चाहिँ ट्रान्सपोर्टमा हालिदिइसकेपछि कति कहाँ के लाग्यो, के ठाउँमा लाग्यो, त्यो चार्जहरू चाहिँ तपाईँले गर्नुहुन्छ। हाम्रो जिम्मा चाहिँ अलिकति राम्रो हुन्छ। अनि पछि मेसिन जोड्नको लागि चाहिँ हामी टेक्निसियन पठाउँछौँ तपाईँको साइटमा, तपाईँको फ्याक्ट्रीमा। त्यहाँ पठाउँदाखेरि टेक्निसियन पठाउँदाखेरि अब उसलाई थाहा छ टेक्निसियन चाहिँ कति रुपियाँ पर्छ, त्यसमा एक्स्ट्रा अरू चार्जहरू पनि लाग्छ। मेसिनको चाहिँ 1 वर्ष वारेन्टी भएको कारणले गर्दा पनि अन्त्यमा पार्ट्सहरू चाहिँ राख्न सकिन्छ भन्न सकिन्छ। टुटेको छ त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ। अब त्यो हामीले टेक्निसियन पछि बनाउनको लागि टेक्निसियन पठाउँछ, टेक्निसियनको चार्ज चाहिँ तपाईँलाई लाग्दैन। त्यो वर्षको वारेन्टी 1,80,000।